नेपालको सडक पूर्वाधारमा ठूलो परिवर्तन ल्याउने दावी गरिएको एउटा महत्वाकांक्षी योजना सार्वजनिक भएको छ। यदि सरकारको योजना सफल भयो भने अब काठमाडौँबाट पोखरा पुग्न 6-7 घण्टा होइन, केवल 2 घण्टा मात्रै लाग्नेछ। प्रतिनिधि सभामा बोल्दै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले काठमाडौं–पोखरा द्रुत मार्ग निर्माणको अध्ययन प्रक्रिया अघि बढाइएको खुलासा गरेका छन्। सरकार अहिले यस्तो एक्सप्रेस वेको खाका तयार गरिरहेको छ जसले देशका दुई प्रमुख सहरलाई अत्याधुनिक सडक सञ्जाल मार्फत जोड्नेछ। यति मात्र होइन, पोखरा बुटोल एक्सप्रेस वेलाई पनि सरकारले उच्च प्राथमिकतामा राखेको छ। मन्त्री लम्सालका अनुसार 2 घण्टाभित्र पोखरा पुग्न सकिने गरी निर्माण गरिने उक्त द्रुत मार्गको ठेक्का प्रक्रिया यही आर्थिक वर्षभित्र सुरु गर्ने लक्ष्य राखिएको छ। सरकारको बुझाइमा पोखरा अब केवल एउटा सहर मात्र होइन, नेपालको पर्यटन अर्थतन्त्रको केन्द्र बन्दै गएको छ। भारत लगायत विभिन्न देशबाट आउने पर्यटकको सङ्ख्या तीव्र रूपमा बढिरहेका बेला हालको सडक संरचनाले बढ्दो चाप धान्न नसक्ने निष्कर्ष सरकारको छ। त्यसैले पर्यटनलाई केन्द्रमा राखेर नयाँ पुस्ताका द्रुत मार्ग निर्माणको तयारी थालिएको छ। स्रोतका अनुसार सरकारले देशभर रणनीतिक महत्त्वका 8वटा पर्यटकीय राजमार्ग निर्माण गर्ने दीर्घकालीन योजना अघि बढाएको छ। यी परियोजनामा करिब 600 अर्ब रुपियाँ लगानी आवश्यक पर्ने प्रारम्भिक अनुमान गरिएको छ। सुदूरपश्चिमको अपिनम्पादेखि पूर्वको पाथीभरा क्षेत्रसम्म जोड्ने पर्यटकीय एक्सप्रेसवे अवधारणामा समेत काम भइरहेको बताइएको छ। यदि यी परियोजनाहरू समयमै कार्यान्वयन भए भने नेपालको पर्यटन व्यापार, लगानी र आन्तरिक यातायात क्षेत्रमा दशकौंपछि सबैभन्दा ठूलो परिवर्तन देखिन सक्छ। विशेष गरी काठमाडौं–पोखरा यात्रा 2 घण्टामै सीमित हुने अवस्था बनेमा पर्यटन उद्योगमा नयाँ उछाल आउने अपेक्षा गरिएको छ। तर नेपाली जनताका लागि सबैभन्दा ठूलो प्रश्न भने अझै उही छ, यो योजना वास्तवमै निर्माणको चरणमा पुग्छ कि फेरि विगतका धेरै महत्वाकांक्षी घोषणा जस्तै कागजमै सीमित हुन्छ? अब सबैको नजर सरकारको आगामी कदम र बजेट व्यवस्थापनतर्फ केन्द्रित भएको छ।